अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। वर्षातका समयमा कतिपय सहरमा पानी मात्र बग्दैन, ढलसहितको बाढी समेत आउने गरेको छ। काठमाडौँमा अधिक देखिने यो समस्याबाट पीडित सर्वसाधारण भन्छन्, राजमार्ग या सडकहरू सडक नरहेर मान्छे मार्ने धराप जस्तो बनिरहेका छन्। किन सुधार गर्न नसकिएको हो त सडक पूर्वाधार? को हुन् यसका दोषी अनि कहिलेबाट समाधान होला यस्तो समस्याहरू? आज हामी यसै विषयमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बिद्यासुन्धर शाक्य।
नमस्कार।
यसै गरी हामीसँग हुनुहुन्छ मध्यमाञ्चल सडक क्षेत्रीय निर्देशनालयका निर्देशक शिबहरि सापकोटा र पूर्वाधारबिद् डाक्टर सूर्यराज आचार्य।
नमस्कार।
नमस्ते।
यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
र आजको यो विषयवस्तुसँग सान्दर्भिक तपाईँका पनि कुनै प्रश्न भए हामी तीनवटा प्रश्न लिनेछौँ र त्यसका लागि हामीलाई 01 42 33 046 मा तपाईँले फोन पनि गर्न सक्नुहुन्छ। मात्र तीनवटा प्रश्न हामीले लिनेछौँ समयका कारण। र कार्यक्रमको सुरुवात चाहिँ म मेयर साहब तपाईँबाट गर्छु। म सम्झिन्छु चुनावताका तपाईँले 100 दिनमा 101वटा काम गर्छु भनेर सार्वजनिक गर्नुभएको थियो। साँच्चै त्यो तपाईँको 101वटा सूचीमा यो सडकको विषय परेको थियो कि थिएन?
सडकको विषय पनि छ, सडकको पनि हामीले धेरै काम गरेका छौँ, तर स्पष्ट हुनुपर्ने हाम्रो जिम्मामा भनेको 8 मिटरभन्दा साना सडकहरू हाम्रो जिम्मामा छन्, त्यसको व्यवस्थापन हामीले गरेका छौँ।
हजुर, गर्नुभएको छ। त्यो तपाईँले ठिक भन्नुभयो। यहाँ त आम मानिसलाई जनप्रतिनिधिले ढाँटेका ढाँटै भन्ने आरोप लागिरहँदा बा तपाईँले छैन भन्नु लागि भनेर त्यो प्रश्न राखेको थिएँ। मलाई थाहा छ तपाईँले त्यो बुँदा नम्बर 5 मा लेख्नुभएको कुरा, बाटो विस्तारका क्रममा घर जग्गा गुमाएका पीडित समुदायसँग वार्ता गरी जनभावना अनुसार समस्या समाधान गर्ने 5 नम्बर बुँदा, 24 नम्बर बुँदामा मेलम्ची लगायतका खानेपानी आयोजनाका कारण सडकमा देखिएका खाल्डाहरू पुर्ने, विशेष प्रविधिको प्रयोग गरी धुलो र खाल्डा रहित सडक निर्माण गर्ने, 55 नम्बर बुँदामा जन्जालयुक्त सडक सञ्जाल रोड कार्ययोजना प्रारम्भ गर्ने, 56 नम्बर बुँदामा निर्माणाधीन चक्रपथ विस्तारको कार्यलाई यथाशीघ्र पुरा गर्ने र प्रभावकारिताका लागि पहल गर्ने। यसमा 8 मिटरभन्दा बाहिरको काममा पनि तपाईँले यहाँ लेख्नु भएको छ त्यो बुँदामा समन्वयकारी भूमिका के लिनु?
समन्वयकारी 8 मिटरभन्दा सानो हाम्रो जिम्मेवारी हो, 8 मिटरभन्दा ठुलोलाई सम्बन्धित निकायसँग समन्वय गरेर प्रभावकारी र छिटो काम गराउनलाई पहल गर्ने भनेका थियौँ। हामीले हिजो पनि त्यही भनिरहेको थियौँ, आज पनि त्यही भनिरहेको छौँ।
हजुर,
सम्बन्धित निकायसँग समन्वय गरेर हामी काम गर्छौँ र कामलाई प्रभावकारी र सकभर छिटो काम गराउन हामीले पहल गरिरहेको छौँ। अहिले पनि समन्वयकारी भूमिका खेलिरहेका छौँ।
तर
8 मिटरभन्दा सानो चाहिँ अहिले हामी आफैले गरिरहेका छौँ, त्यसको लागि अरूलाई कसैलाई दोष दिनु छैन, कसैलाई जिम्मेवारी दिनु छैन। त्यसमा पनि अहिले मेलम्चीको पाइप बिछ्याउने काम जारी छ। त्यो जारी भएको ठाउँमा अलि अप्ठ्यारो भएका छन्, त्यो काम सकिसकेको ठाउँमा त्यो काम हामीले सकाइसकेका छौँ।
कस्तो प्रभावकारिताका लागि समन्वय गरिराख्नु भएको छ? आम जनता पिरोलिएर भनिरहेछन् यी राजमार्गहरू सडकहरू त हामीलाई मार्ने धरापो पनि रहेछन्। उनीहरूको अभिव्यक्ति,
होइन, जस्तै रिङ रोडको हामीले समन्वयकारी भूमिका, रिङ रोडको हामीले हेर्दैनौँ, महानगरपालिका हेर्दैनौँ। कलङ्कीबाट सातडोबाट बनायो, ललितपुर महानगरपालिका र काठमाडौँ महानगरपालिका सबैभन्दा पीडित, सबैभन्दा गुनासो कसले सुन्ने, हामीले मेयरहरूले सुन्नु पर्यो। त त्यसको जिम्मेवार निकाय अर्कै थियो। त्यो कामलाई छिटो गराउनलाई सम्बन्धित निकाय र ठेकदारसँग हामीले समन्वयकारी भूमिका खेल्यौँ। तैपनि अलि ढिलो हुनको, तर काम त अलिअलि सकिन पनि सक्यो। त्यस
जनताको त्यो गुनासो जायज होइन।
जनताको गुनासो जायज हो, त्यो गुनासो हामी पनि सहमत छौँ। हामीले पनि गुनासो गरेर छिटो सम्पन्न गर्नु पर्यो। तर हाम्रो पनि अपेक्षा के छ भने त्यो बाटो नसकिँदा पनि त्यहाँ सबै गाडीहरू पार्किङ गरिदिने, फोहोर पनि त्यहीँ फालिदिने, त्यो अलिकति हाम्रो महानगरवासीहरूबाट पनि हामीले पनि अपेक्षा गरेका छौँ।
आफ्नो क्षेत्राधिकारको काम गरिरहेको छु भन्ने
जस्तो हामीसँग अपेक्षा छ, हामीले पनि महानगरवासीहरूसँग उहाँहरूको ठेकदारहरूको गुनासो पनि बाटो सकिएको छैन, त्यहीँ ट्रकका ट्रक सबै पार्किङ गरेर काम गर्न अप्ठ्यारो भयो भने चाहिँ अलिकति काम हामीले पनि सहजीकरण गर्न सकेको भए अझ छिटो काम हुन्थ्यो कि भन्ने भयो।
हुन्छ। तपाईँसँग म केही बेरमा आउँछु। अब म सडक निर्देशनालयका निर्देशक शिबहरि सापकोटाज्यू तपाईँसँग आउँछु। यो तपाईँको क्षेत्राधिकार चाहिँ के के हो त्यो अलिकति जानकारी गराइदिनुहोस् न आम जनतालाई, अनि त्यस पछाडि अरू प्रश्न म राख्छु।
काठमाडौँ उपत्यकामा अहिले झन्डै झन्डै 2000 किलोमिटर सडकको लम्बाइ छ। झन्डै झन्डै 1100 किलोमिटर सडकमा 12 महिना सवारी साधनहरू गुड्छन् र ती 1100 किलोमिटर सडकमध्ये पनि हामीले तीनवटा क्याटेगोरी गरेर काम गरेका छौँ। नम्बर 1, 14 मिटरभन्दा चौडा सडकहरू।
मैले काम गरेको विषय तपाईँलाई केही बेरमा सोध्छु। मैले अहिले तपाईँलाई सोधेको प्रश्न चाहिँ तपाईँको कार्यक्षेत्र, क्षेत्राधिकार कति के के हो त्यो सोधेको।
हजुर, मैले हेरेको चाहिँ कामहरू यो मध्यमाञ्चल क्षेत्रका 19वटा जिल्लाभित्र रहेका सडकहरू, स्ट्राटेजिक सडकहरू, पुलहरू मेरो अनुगमन गर्ने, मोनिटरिङ गर्ने मेरो क्षेत्राधिकार हो। र तपाईँलाई मैले किन त्यो पहिले भनिहालेँ भने मेरो अरू चाहिँ 16वटा जिल्लाको काम र यो काठमाडौँ उपत्यका 3टा जिल्लाको कामको वेटेज हेऱ्यो भने मेरो समय यहाँ बढी जान्छ।
ठिक छ। 19 जिल्लाको करिब मलाई प्राप्त सूचना अनुसार 3400 जति किलोमिटर क्षेत्रको तपाईँको सडक, काठमाडौँ उपत्यकाका 3 जिल्लाका करिब 2000 को तपाईँले नै हेर्ने चाहिँ 600 किलोमिटर हाराहारीको सडक।
झन्डै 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 हजुर
अनि तपाईँसँग भएको जनशक्तिलाई आधार मान्ने हो भने चाहिँ सारा जनशक्ति, सारा संयन्त्र, सारा कार्यालय यहीँ छ। अनि परिणाम चाहिँ त्यही आम मान्छे भन्छन् मान्छे मार्ने धराप।
छन्।
यो किन त?
यसमा मैले अहिले भने नि हाम्रो 3वटा क्याटेगोरीका सडकहरू छन्। एउटा 14 मिटरभन्दा चौडा सडकहरूलाई हामीले योजनाको रूप दिएर काठमाडौँ उपत्यका सडक विस्तार आयोजना भनेर कामहरू गरिरहेका छौँ। 14 मिटर र 8 मिटरको बिचका सडकहरू यहाँ भएका डिभिजन सडक कार्यालयहरूले चाहिँ स्तरोन्नति गर्ने कामहरू गरिराख्नु भएको छ र 8 मिटरभन्दा सडक तलका चाहिँ कम चौडाइ भएका सडकहरू महानगरपालिकाहरूले हेरेको अवस्था हो। म यहाँलाई के निवेदन गर्छु भने अहिले जति पनि चाहिँ भद्रगोल यहाँहरूले देखिराख्नु भएको छ यो त्यसै उब्जेको भद्रगोल होइन, यो हामीले आफै बनाएको पनि हो एक हिसाबले। किनभने धेरै चाहिँ
आफै बनाएको भन्नाले सडक विभागले
विस्तारका कामहरू हामीले सुरु गऱ्यौँ। नम्बर 1, हामीले ठेक्का लगाएर विस्तारको काम सुरु गरेको नम्बर 1। नम्बर 2 चाहिँ यही पछिल्लो 4-5 वर्षमै, अहिले यो पछिल्लो 2 वर्षमा भन्यो भने तमाम चाहिँ काठमाडौँभित्रको रिङ रोडभित्रको 600 किलोमिटरभन्दा बढी लम्बाइमा हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको आयोजना निर्देशनालयबाट जुन पाइपिङहरू बिछ्याउने कामहरू भएको छ ती कामहरू कन्टिन्यू भइरहेका छन्। ती पाइपहरूलाई कन्ट्रोल गर्ने भल च्याम्बरहरू पनि त्यहीँ हरियो जाली लाएर तपाईँले देखिरहनुहुन्छ, त्यो भल च्याम्बरहरू बनाइराखिएको छ।
त्यसको लागि त ढल निकास विभाग छ नि भिन्दै।
छुट्टै आयोजना छ, त्यो एडिबीको छुट्टै आयोजना छ, त्यसले कामहरू गरिरहेको छ। यी तमाम समस्याहरूले गर्दाखेरि अहिले यहाँले भनेको काठमाडौँका सडकहरू अहिले अलिकति अस्तव्यस्त भएको अवस्था देखिएको हो र त्यसको बावजुद पनि सडक विभागले प्रायोरिटी छुट्याएर हामीहरू काम गर्न तल्लीन छौँ, गरिरहेका छौँ।
खै 65देखि गर्नुभयो, 76 लागिसक्यो, 16 11 वर्ष, कस्तो प्राथमिकता हो बुझ्नै गाह्रो।
यसमा चाहिँ के छ भन्दाखेरि यो जब पहिलो फेजमा हामी सफल भएका हौँ, पहिलो फेजमा तपाईँ माइतीघरबाट कोटेश्वर भन्नुहोस्, लैनचौरबाट लाजिमपाट, पानीपोखरी, नारायणथान भन्नुहोस्, अरू भित्री सडकहरू भन्नुहोस्, पहिलो फेजमा सडक विभाग सफल भएको हो र ती सडकहरू
त्रिपुरेश्वरबाट नागढुङ्गा रक्सौलको त कुरै छोडौँ, त्यति छिचल्न सक्नु भएको छैन। खै ठिक छ, केही बेरमा म तपाईँसँग फेरि आउँछु।
ती दोस्रो हजुर।
म पूर्वाधारबिद् डाक्टर सूर्यराज आचार्य तपाईँसँग आउँछु। उहाँहरूको कुरा सुन्दा त लाग्छ उहाँहरूले बलबुताले भ्याएसम्म धमाधम काम गरेको गरे हुन्छ, परिणाम त्यस्तो देखिन्न। समस्या कहाँ छ?
समस्या कहाँ हो भने त्यो सही कुरा हेर्नुहोस्। अब उहाँले पनि हाम्रो शिबहरि सर अथवा मेयर साहबको, उहाँ पोलिटिसियन हुनुभयो, उहाँकै लेभलमा हेर्ने हो भने पनि त्यो तातो उहाँहरूलाई नभएको होइन। यो आजको मात्रै न्युजमा थियो, सम्माननीय प्रधानमन्त्रीजीकै भाषणमा आजकल खाल्टाकै कुरो आउँछ, सडकका खाल्टाको कुरो आज पनि न्युजमा थियो। त्यसैले यो समस्या के भने यो व्यक्ति र कसैलाई हामीले दोषारोपण गर्ने भन्दा पनि सबैभन्दा पहिला हामी यो के हो भने यो 25-30 वर्षदेखि खास गरी यो बहुदल आएपछि जुन पूर्वाधार निर्माण अथवा भएको पूर्वाधारको पनि त्यसको मर्मत सम्भार गर्ने जुन एउटा पद्धति थियो, त्यो भएको पद्धतिलाई पनि हामीले बिगार्दै बिगार्दै गयौँ। खास गरी पहिला के गऱ्यौँ भने पहिला हामीको सरकारी संयन्त्रमा राजनीतिकरण गऱ्यौँ। त्यसपछि म पञ्चायतको अन्तिम अन्तिमतिर म सरकारी जागिरे थिएँ। म तपाईँलाई एउटा सानो मेरो स्मरण सुनाउँ। म जिल्लामा काम गर्थेँ, त्यतिखेर एकचोटि हाम्रो जिल्ला इन्जिनियरहरूको उसकोमा हामीले सचिवजी हुनुहुन्थ्यो, उहाँलाई कम्प्लेन गऱ्यौँ होइन, यो भन्यो यो चाहिँ नि यो प्रक्रिया लामो छ, यो इस्टिमेट स्वीकृत गर्ने भन्यो, त्यहाँ काम बिग्रिरहेको छ, हामी भएको पैसा नि खर्च गर्न पाउँदैनौँ भन्दा सचिवजीले के भन्नुभएको थियो भने तपाईँहरू त्यतिखेरको श्री 5 सरकारको कर्मचारी हो र देशको हितमा हुनेछ भने नियम मिचेर पनि काम गर्नुहोस् र म छु, म सचिव छु, तर म के हेर्छु भने तपाईँहरूले गरेको खर्च त्यो राष्ट्रिय हितमा हो कि होइन, अलिअलि नियम भनेको इन्जिनियर भनेको म्यानेजर हो, इन्जिनियर होइन, तपाईँहरू म्यानेजर हो। म्यानेजरले जोखिम लिनुपर्छ र त्यो जोखिम लिँदा तपाईँको म आँखा जुदाएर have you done it with the good faith भनेर मैले सोद्धा यस सर भन्नुभयो भने don't worry, सचिव भनेको तपाईँको माइबाप म हुँ भन्नु म अझै सम्झिन्छु। हेर्नुहोस्, अब अहिले त उहाँहरूलाई भन्ने कोही पनि छैन, सचिवजी पनि आफै निरीह हुनुहुन्छ। भनेपछि मैले के सन्दर्भ जोड्न खोजेको भने अहिले भइरहेको जुन हाम्रो राज्य संयन्त्र छ, खास गरी यो पूर्वाधारसँग सम्बन्धित, त्यो यति क्षीण भइसकेको छ हरेक हिसाबले, व्यवस्थापनको हिसाबले। त्यसमा चाहिँ एउटा डिमोरलाइज हेर्नुहोस्, हाम्रो प्राविधिक कर्मचारीहरू, प्राविधिक जति हाम्रो जनशक्ति छ त्यो निम्छरो होइन। हेर्नुहोस्, हाम्रो इन्जिनियरिङ निम्छरो होइन। म थोरै अन्तर्राष्ट्रिय अनुभव पनि म भएको आधारमा तपाईँलाई के निवेदन गरौँ भने व्यक्तिगत रूपमा उहाँ सरहरू वर्षौँको चाहिँ उहाँको अनुभव छ, त्यत्रो सरकारले लगानी गरेका छ, उहाँसँग भएको क्षमताको मैले उहाँ अगाडि भनेर भनेको होइन, हाम्रो राज्यले 20% 10% पनि युज गर्न सकेका छैन। उहाँहरूको कलिगहरू ह्युमिलेटेड हुनुहुन्छ। हेर्नुहोस्, त्यो आत्मविश्वास हाम्रो सिस्टमले दिएको छैन। अब त्यसैले यो भन्दा भन्दै यो के हो त भन्दा हामी एउटा ब्रोकन सिस्टमबाट,
तपाईँले अझ सजिलो यो कार्यक्रम चाहिँ आम रूपमा समाधानमुखी होस् भन्ने मेरो चाहना।
हजुर
अर्को वर्षातमा यस्तै समस्या आएर यो बहस गर्न नपरोस्, हामी त्यो कामना गर्छौँ, आम जनता त्यो चाहन्छन्। बुदागत रूपमा कर्मचारी संयन्त्र राजनीतिकरण गरियो, क्षमता अनुसारको प्रयोग गर्न असमर्थ हो।
हो, क्षमता बर्बाद भयो, हाम्रो भएको क्षमता पनि एकदमै चाहिने क्षीण हुँदै गयो त्यो।
अरू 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 थपिदिनुहोस् त।
अनि अर्को अनियमितता, अब के भयो भने कर्मचारीमा राजनीतिकरण अनि निर्माण व्यवसायीहरूमा एउटा प्रोफेसनलिजम भएन, त्यहाँ पनि राजनीतिकरण, अनि त्यसपछि पूर्वाधार भनेपछि बजेट हुन्छ।
ए
र बहुदल आएपछि कस्तो भयो भने राजनीतिक नेतादेखि कार्यकर्तासम्मको आँखा पहिला त्यहीँ जाने। यो हेर्नुहोस्, अहिले सांसदज्यूहरूले यति करोड उति करोडको बजेट हेर्नुहोस्, यो अहिले नै भर्खर छलफलै आएको हो नि त। सांसदले आयोजनामा चाहिने सांसदहरूको काम आयोजनामा आँखा लाग्ने होइन, नीतिमा हो, कानुन निर्माणमा हो, योजनासम्म पनि होला। त्यसैले यी विकृतिहरू हामी जस्ताको तस्तै राखेर अहिले सुधार गर्न खोज्ने भनेको त्यो अलिकति अव्यवहारिक हो। र यति भन्दा भन्दै पनि म यो के भन्छु भने जस्तो हेर्नुहोस्, हाम्रो नभएको पद्धति, खास गरी म अब यहाँ मेयर साहब हुनुहुन्छ, उहाँको ध्यानाकर्षण मैले गर्न चाहने एउटा कुरा के हो भने अहिले जुन समस्या देखिएका छन्, मलाई त अचम्म लागेको यो केही दिनदेखि हाम्रो एकदम शक्तिशाली सम्माननीय प्रधानमन्त्रीजीलाई सडकको खाल्टाले हायल कायल बनाएको छ। आज पनि त्यही सामाजिक सञ्जालमा हेर्नु भने त्यही थियो अघि अलिकति अगाडिसम्म। अब यो कुरामा म दुईवटा कुरा यहाँलाई निवेदन गर्छु। एउटा चाहिँ अहिलेकै संयन्त्र पनि खास गरी राजनैतिक इच्छा शक्ति हुने हो भने राजधानीका सडकहरू पहिला धुलो, अहिले हिलाम्मे खाल्टा के छ भने खाल्टा पनि कस्ता म्यानहोल धराप, त्यो सडकका खाल्टा छोड्नुहोस्, म्यानहोल खालि म्यानहोल अझै देखिन्छ।
बडै मानका छन्।
म अहिले आउँदा आउँदै म देखाइदिउँ, म यहीँ आउँदाखेरि अहिले तपाईँको स्टुडियोमा आउँदाखेरि ढक्कन खोलिएका म्यानहोल धराप हुन् ती त, त्यो लापरवाही हो, त्यो लापरवाही हो।
ए
त्यसपछि अर्का तपाईँको देख्नु भएको होला यहाँ लगभग यो चाहिँ 30-40% चाहिँ हामीले यो ओभरले गरेपछि जुन त्यो म्यानहोलको ढक्कन छ तपाईँले होला त्यो ढक्कनभन्दा पिच अर्को छ र त्यो म्यानहोल भएकोमा खाल्टै छ, भर्खर नयाँ पिच गरिएका बाटा नि। यो म विनम्र साथ सरलाई भन्छु, यो हाम्रो प्राविधिक अड्डाहरूको हेलचेक्र्याइँ र लापरवाही हो।
ठिक छ। अब तपाईँलाई मैले यहाँ जोड्नै पर्ने विषय चाहिँ यो चाहिँ संसारकै सडक पूर्वाधार निर्माणको पद्धति यस्तै हो कि हाम्रो मात्र यो अनौठो हो?
होइन, यो त के भने नि, म खास गरी फेरि यो इन्ट्रेस्टिङ कुरो भन्नुभयो, म मेयर साहबलाई के एउटा अनुरोध गर्छु भने हामीले अन्त धेरै नजाउँ।
एकदम छोटोमा अनि म उता जान्छु।
म लन्डन र प्यारिस टोकियोको इक्जाम्पल दिन चाहन्न, श्रीलङ्का कोलम्बो र ढाका, बेङ्गलोर र बम्बई मात्रै जाउँ, हामी जस्तै देश हो त्यहाँ, त्यहाँका बाटामा यी छैन, यी समस्या छैन भने पहिला हामी कहाँबाट तत्कालको लागि गर्न सुरु गर्न सकिने कुराहरूमा हामीले थोरै चेन्ज गर्दाखेरि पनि केही परिवर्तनहरू। अब त्यो कुरो के भने हामीले बराबर हेर्नुहोस्, उहाँ मेयर साहबको पनि हाम्रो मन्त्रीज्यू प्रधानमन्त्रीज्यूकोबाट पनि सचिवलाई बोलाएर निर्देशन दिएर हुँदैन। त्यो उहाँहरू के हुन्छ भने उही निर्देशन मात्रै दिने भनेर हेर्नुहोस्, त्यहाँबाट केही पनि निस्किँदैन।
गर्ने के त?
निर्देशन लियो कहाँ हुनु पर्यो भने त्यो किन भयो भनेर अहिलेसम्मको बहस राजनीतिक तहमा हामी भुइँमा पुगेकै छैनौँ, यो किन भयो भन्ने हेर्नुहोस्। र मैले त हेर्नुहोस् अहिले एउटा महत्त्वपूर्ण चाहिँ के थियो भने उहाँ अहिले जस्तो काठमाडौँ महानगरपालिका भनेको पहिलाको जस्तो होइन, उहाँ शक्तिशाली मेयर हुनुहुन्छ, उहाँले त आफ्नै कानुन बनाउन मिल्छ, आफ्नै कार्यविधि बनाउन मिल्छ, आफ्नै खरिद नियमावली उहाँहरूले बनाउन मिल्छ। तर त्यो बारेमा अब एक वर्षभन्दा बढी भइसक्यो, उहाँ के प्रयास गर्दै हुनुहुन्छ भने उही पुरानै संरचना निरन्तरताकै शैलीमा उहाँ चाहिँ इम्प्रुभ गर्न खोज्नुहुन्छ र गरिरहनु सक्नु भएको छैन।
ठिक छ, तपाईँसँग के बेरमा आउँछु। मेयर साहब, म तपाईँसँग आएँ।
समस्या त अनेकौँ रहेछन्। विज्ञका कुरा सुन्दा नबुझी नबुझी त चुनावका बेला तपाईँले त्यो जोसमा होस गुमाउने भन्छन् नि, त्यसो गर्नुभएको त होइन।
सबैले बुझेर नै गरेको छ, नबुझेर गर्नु केही पनि छैन। समस्या
भर्खरै बनिएकामा सुन्नु मैले
थियो, त्यो समस्या समाधान गर्छ भनेर नै कम्युनिटी गरेर आएको भने परिणाम अहिले मैले दुईवटा भने, एउटा हाम्रो जिम्मामा रहेको एउटा पार्ट छ, अर्को चाहिँ सडकसँग जिम्मेवार रहेको, त्यो हामी सहकार्य गरिरहेका छौँ।
परिणाम खै त?
अर्को काठमाडौँको अहिले समस्या भनेको खानेपानीको समस्या छ, मेलम्चीको काम अगाडि बढिरहेको छ, पिआइडीले आफ्नो काम अगाडि बढ्यो, त्यो काम नसकेसम्म केही काम गर्न हामीलाई अप्ठ्यारो पनि छन्, त्यसलाई चाहिँ हामीले बुझिदिनु पर्यो।
काठमाडौँ महानगरको पालिकाको त प्रधानमन्त्री नै तपाईँ हो,
त्यो नसकाइ त्यसमा दुई मतै छैन, त्यसमा त्यो समस्या नै होइन, त्यसको बुझाइमा अन्यलता हुनु आवश्यकै छैन।
तर किन जनता हेर्नुहोस् त मेयर साहब, सवारी हिँड्ने आफू हिँड्ने सडकमा फोहोर राखिदिनु भयो मेयर साहबले भनेर ट्रोल तपाईँको त्यो फोहोरमा कुर्सी राखेर तपाईँको फोटो टाँसेको, युट्युबभरि छ्यापछ्याप्ती, सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती, रिसाएर धारे हात सत्तो सरात मेयरलाई गर्नसम्म गरिरहेछन्।
तर
त्यो पनि सुन्नु भएको छैन तपाईँले?
होइन, त्यो सुनेको छु, मलाई देखाएको पनि छु, हेरेको पनि छु। त्यसमा के होइन, त्यो फोहोरको अर्कै समस्या
कस्तो लाग्छ त्यति बेला तपाईँलाई? सडकमा आयो नि त त्यो त।
सडकमा आयो। त्यो हामीले के अनुरोध गरेका थियौँ भने अलिकति हामीले स्पष्ट पनि हुनुपर्छ। कहिलेकाहीँ चाहिँ नि अरूलाई गाली गरेर आनन्द आउनु अस्वाभाविक होइन, प्रतिपक्षलाई त्यो गर्दाखेरि आनन्द आउँछ। र हामीले बुझ्नुपर्ने के हो भने मैले चुनाव जित्दाखेरि जित्नेले 4 वर्षपछि चुनावको तयार गर्ने, हार्नेले चाहिँ त्यही बेलादेखि चुनाव तयार गरे हुन्छ होइन। हार्नेले पनि एउटा अन्य लक्ष्य बोकिरहेको छ कसरी अर्को पटक जित्ने भनेर। तर अहिले फोहोरको समस्या अन्य कुनै कारणले होइन, यहाँको सडकको कारणले पनि होइन, सिसदोलको समस्या हो। कुनै त्यहाँ राजनीतिक दलको अवरोध पनि होइन, त्यहाँका स्थानीय बासिन्दाको अवरोध पनि होइन, त्यहाँको पहिरो गएको, त्यहाँ बाटो बिग्रिएको कारणले, त्यहाँको यहाँको भन्दा पनि त्यहाँको सिसदोलको कारणले गएन।
सडककै कारणमा आयो समस्या, सडककै कारण आयो, यहाँ सडक थुनियो, प्रश्न त यसरी आयो।
त्यसमा हामी त्यसमा होइन सडक थुनिएका होइन, त्यसमा अलिकति क्लियर पनि हुनुपर्छ है, महानगरवासीलाई क्लियर पनि सूचना पनि जानुपर्छ। त्यस बेला हामीले सूचना जारी गऱ्यौँ, केही दिन तपाईँले घर घरमा फोहोर व्यवस्थापन गरिदिनु होला, त्यहाँ बाटो बिग्रेको कारणले गाडी जान सकेको छैन, केही दिन व्यवस्थापन गरिदिनु भनेको त्यो सूचना जारी गरेर झन् सडकमा ल्याएर मूल मूल सडकमा फाल्ने काम हो। तर कहिलेकाहीँ त्यस्तो हुन्छ नि, कहिलेकाहीँ त्यस्तो हुन्छ।
असहयोग भयो तपाईँलाई।
हाम्रो एउटा बानी कस्तो भयो भने आज चिनी पाइँदैन है भनेपछि हिजो 1 किलो किन 10 किलो ल्याएर स्टक राख्ने, पेट्रोल नपाइने भयो भने पोलिथिन ब्यागमा पनि राखेर पेट्रोल कलेक्सन गर्ने भनेको जस्तै यो फोहोर चाहिँ केही दिन त्यहाँ बाटो बिग्रेको छ, हामी बनाउँदैछौँ, 2-4 दिन अहिले नफालिदिनु भनेर सबै सडकमा ल्याएर फाल्ने, ताकि त्यो सडकमा फालेपछि मेयरको मात्र होइन, त्यो सबै जिम्मेवारी हामी सबै जिम्मेवार छौँ।
यसो गरौँ न मेयर साहब, अब यो विषय फोहोरतिर बरालिया कि भन्ने डर भयो मलाई।
होइन, मैले भनेको सबै हामी स्पष्ट हुनुपर्छ, जिम्मेवार हुनुपर्छ है।
मैले तपाईँलाई प्रश्न सोधेको चाहिँ प्रश्न, अब तपाईँले पानी धेरै पराएको पनि होइन, बाढी ल्याएको पनि होइन, तर समस्या तपाईँ आए पछाडि यहाँ यस्तो अवगाल आइलाग्यो।
त्यसमा चाहिँ मैले होइन प्रश्न मात्र एकैछिन होइन
कहिले सत्य सापकोटा बक्सिन, कहिले सत्य सापकोटा बक्सिन, हेर्नुहोस् है, कहिले कोही बगारोमा
होइन यस्तै हो। तपाईँले पानीको पनि एकैछिन कुरा सुन्नुहोस्। अस्ति एकजनाले भन्नुभयो मलाई, मेयर साहब यहाँ पानी परेर हिलो भयो भने, अनि असारमा पानी परेन भने अनिकाल पऱ्यो भने फेरि मेयर साहब यहाँ त अनिकाल पऱ्यो भने भन्नु, यो भन्ने पनि आफ्नै शैली हुन्छ। असारमा पानी परेन हामी खेतीपाती गर्न पाएनौँ, अहिले हिलो भनेर भने चाहिँ भोलि चाहिँ अनिकाल पऱ्यो भने त्यो मेयर साहबले अनिकाल पार्यो भन्ने पनि होला, क्षणिक रूपमा होला। यथार्थलाई विश्लेषण गरेर वस्तुगत धरातलमा उभिएर हामीले विश्लेषण गर्नुपर्छ। त्यो महानगरवासीहरूलाई र यो सूचना पनि सही ढङ्गले हामीले दिनुपर्छ। सही सूचना नपुग्दाखेरि अन्यलता आउने, अस्पष्टता हुने र भ्रम सृजना हुने। हामी भ्रम सृजना हुने भन्दा यो समस्या छ है, यो समस्यालाई हामी सबैले मिलेर समाधान गरौँ। मेयर एक्लैले गर्छ, प्रधानमन्त्री एक्लैले गर्छ, प्रधानमन्त्रीलाई दोष दिएपछि हामी मुक्त हुन्छौँ भन्ने होइन। हामी पनि सबै मिडिया पनि, महानगरवासी पनि, अन्य निकाय पनि आफ्नो आफ्नो जिम्मेवारी ढङ्गले लाग्नुपर्छ। र लाग्दा लाग्दै पनि केही समस्या भयो भने सबै मिलेर त्यहाँ समाधानको प्रयास गर्नुपर्छ। एक्लै अरूलाई दोष लगाएर एक्लै अर्कोलाई चाहिँ निषेध गरेर खुइल्याउँदैमा समाधान हुने भएको त अहिले सबै आफसे आफ हुनुपर्ने। जस्तै फोहोरमाथि मेयरको तपाईँले फोटो राखेर भयो त फोटो आफसे आफ हट्नुपर्ने हो। प्रधानमन्त्रीलाई त्यहाँ हिलोमाथि दुबाएको फोटो देखाएकोमा हल हुने त्यो त होइन नि त।
जहाज कुदिरहेछन्,
एउटा क्रममा जाने हो, एउटा सिस्टममा हामीले जाने हो, त जाने कोसिस भइरहेको छ।
तर त्यो पर्खिने पनि हद हुन्छ नि। यो कुर्दा कुर्दा आशै आशमा जान लागेको सास जस्तो कतिन्जेलसम्म कुरिने।
मेलम्चीको पाइप कोर्केको हामीले कति वर्ष, 25 वर्ष आइसक्यो। विज्ञहरू धेरै आए, शासनमा धेरै आए, त्यस एक वर्ष भयो।
एक वर्ष त गइसक्यो मेयर साहब, एक वर्ष त गइसक्यो मेयर साहब।
तुलना गर्दाखेरि कि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मैले जिम्मेवारी लिएको 74 जेसमा हो, त्योभन्दाको पहिलाको स्थिति अहिले मैले जिम्मा लिइसकेको स्थितिको कम्पेयर गर्ने हो। त्योभन्दा पहिला 25 वर्ष अगाडिदेखि कम्पेयर गऱ्यो भने त्यो अलिकति उचित हुँदैन कि भन्ने हो।
तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ तपाईँले जिम्मा लिनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा?
होइन र तुलनात्मक
प्रधानमन्त्रीहरू वर्षै पछि यसपटक जेठ अस्ति 27 गते यो सडकका खाल्टाखुल्टी कृपया पुरिदिनुहोस् न भनेर प्रधानमन्त्री
होइन भोपालजी एकछिन है, तपाईँले पनि धेरै भन्दा अलिकति मलाई पनि बोल्न दिनुहोस्। अब मैले भनेको छु मेरो जिम्मेवारीको कामको मैले कम्पेयर गर्ने हो।
बाँकी छ सडकसँग हामीले सहकार्य गरेका छौँ, पिआइडीसँग सहकार्य गरेका छौँ, केयुकेलसँग सहकार्य गरेका छौँ। अन्य निकायहरू पनि छन् त्यहाँ, खन्ने पुर्ने निकायहरू पनि छन्, एउटै निकाय मात्र होइन। महानगर सबैले भन्ने महानगर सशक्त छ, महानगरले सबैको नेतृत्व गर्नुपर्छ। यहाँ के हो भने सबैले कसैले खाल्डो हुन्छ, जस्तै यहाँ अर्कोले भनेको यहाँ कहिले टेलिकम, कहिले विद्युत प्राधिकरण पनि छ, उहाँहरू निकायहरू पनि विभिन्न दायित्व निकायको सहयोगमा उहाँले खन्ने पुर्ने गरेर आएको छ। त्यो सबैसँग सहकार्य समन्वय गर्ने काम हामीले गरिरहेका छौँ, तर परिणाम सोचेको अनुसार दिन सकेका छैन, त्यसमा दुई मत छैन। तर त्यसको लागि हामी प्रयासै नगरेको भन्ने होइन,
अघि ठिक छ, त्यसमा मेरो शङ्का रहेन। अघि डाक्टर सूर्यराजले भन्दै हुनुहुन्थ्यो चरम राजनीतिकरण कर्मचारीमा, तपाईँ एमालेबाट जितेर गएको राजनीतिक नेतृत्व मेयर, त्यहाँ कर्मचारी जति काङ्ग्रेसी या अरू आस्था राख्ने भएर तिनीहरूले अटेर गर्दै आउन्, त्यस्तो हो?
होइन। अहिलेसम्म त्यस्तो समस्या मैले भोग्नु परेको छैन। यो भनेको अहिले त्यहाँको भने मेरो समस्या भन्दा पनि अन्य निकायको समयमै काम सम्पन्न नगरिदिएको कारणले त्यो समस्या आइरहेको छ।
काठमाडौँ महानगरपालिकाले स्मार्ट तवरले काम गरिरहेछ, समस्या छैन।
त मेरो जिम्मा पाएको ठाउँको त्यस्तो समस्या भएको छैन।
छैन।
के के समस्या, त्यो पिआइडीले समस्या छ, त्यो पाइप बिछ्याउने काम भइरहेको छ। अहिले पनि उसले कतिपय ठाउँबाट उहाँहरूले आफैले पैसा जम्मा गरेर गर्छु भनिरहेको छ, त्यो काम नसकेको अवस्थामा त्यो काम अगाडि बढाउने कुरा भएन।
त्यही त अर्काले, तपाईँलाई मैले त्यही भएर सजिलो पारिदिएको, अर्काले गर्ने कामको पनि जिम्मा तपाईँले चुनाव ताका आफै लिइदिँदा अहिले अलिक बढ्ता आलोचना
होइन, समन्वय कार्य त महानगरले गर्नैपर्छ। अहिले पनि तपाईँले हेर्नुहोस् न, कहिलेकाहीँ तपाईँले मलाई देखाएको दुई चारवटा फोटो देखाएको छ, कहीँ कहीँ बङ्गलादेशको फोटो राखेर डुङ्गामा हिँडाएर मेयरलाई गाली गरेको छ।
सब तपाईँ मार्फत सबै कार्यालय आइसक्यो।
सामाजिक सञ्जालमा आयो भने मलाई फोटो देखाउनुला, ललितपुरको त्यो सानेपाको पुल मुनिको देखाएर काठमाडौँको मेयरलाई गाली गर्ने गरे, होइन? कतै अन्य नगरपालिकाको फोहोर देखाएर यहाँ गाली गर्ने गरेको छ। यो हुन त स्वाभाविक हो, यसलाई मैले अन्यथा लिनु हुँदैन।
ठिक छ, हुन्छ,
त्यसको लागि उहाँहरूले चाहिँ कमसेकम विश्वास त गरेको रहेछ, महानगरको मेयरले केही गर्छ है, अरूले नगरे पनि यसले गर्छ भनेर जुन विश्वास छ नि, त्यो विश्वास अनुसार उहाँले बुझे पनि नबुझे पनि घचघचाउने काम गरेको छ, त्यसलाई सकारात्मक रूपमा लिएको छ।
हवस्, तपाईँसँग म केही बेरमा आउँछु। अब म शिबहरि सापकोटा तपाईँसँग आउँछु। तपाईँकै बारेमा अघि डाक्टर साहबले पनि तपाईँकै अगाडि भनिसक्नुभयो, सडक विभागभित्रै बुझ्दा पनि तपाईँ एउटा काबिल स्वच्छ छवि भएको व्यक्ति भनेर बुझिँदो रहेछ। पूर्वाञ्चल क्षेत्रीय निर्देशनालय तपाईँले हाँकिरहँदा त्यहाँ पनि धेरै काम गर्नुभएको भनेर ट्याग लाग्दो रहेछ। काठमाडौँ किन थाहा भएन तपाईँलाई?
मेरो स्पिड कम भएको छैन। मैले पूर्वाञ्चलमा बस्दाखेरि मेरो प्राइभेट लाइफ थियो होला, यहाँ मेरो प्राइभेट लाइफ पनि छैन। अहिले तपाईँलाई म निवेदन गर्छु, हिजो पनि हाम्रो माननीय मन्त्रीज्यूलाई लिएर चाबिल साँखुको बाटो हामीले अनुगमन गरेका छौँ। आजै मात्रै पनि माननीय मन्त्रीज्यू र हामीहरूको टिमले नागढुङ्गासम्म हामी पुगेका छौँ।
परिणाम त देखिएन, प्रश्न त्यसरी सोधेको,
एक्ज्याक्टली तपाईँले कति इफोर्ट लगाउनु भएको छ भन्ने हो, तपाईँको समस्यामाथि तपाईँले कति इफोर्ट लगाउनु भएको छ भन्ने कुरा हो। श्रद्धेय डाक्टर साहबले जुन कुरा भनिराख्नु भएको छ, म्यानहोलको कभर छैन, खाली देखिरहेको छु भन्नुभएको छ। म्यानहोलको डिफरेन्स पेमेन्ट र म्यानहोलको डिफरेन्स म डाक्टर साहबलाई निवेदन गर्छु, लैनचौरदेखि लाजिमपाटसम्म यी सामान्य इन्जिनियरिङ कुराहरू नि, यी कुनै ठुलो कुरा पनि होइन। तपाईँ नयाँ बानेश्वरबाट पुरानो बानेश्वर जानुहोस्, अहिले त्यहाँ हामीले गरिरहेका छौँ। थापाथलीबाट माइती गरेर आउनुहोस्, हामीले त्यो डिफ्रेन्सेस चाहिँ हुनु हुँदैन भनेर हामीले त्यो सुरुवात गरेका छौँ।
बिग्रिए पछाडि भन्नुभयो, सपार्दै हुनुहुन्छ।
नो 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 नो, त्यो हामीलाई थाहा छ त्यो कुरो, हामीले देखेको छ, किन हामी पनि एउटा पब्लिक हो नि। 10 to 5 अथवा यो सरकारी जब गरिन्जेलसम्म म सरकारको चाहिँ कर्मचारी हो।
परिणाम दिन केले समस्या पार्यो तपाईँलाई?
परिणाम त जब तपाईँको समस्याहरू धेरै हुन्छ नि,
एकपटक सर र तपाईँहरूसँगको यो अन्तर्वार्ताभन्दा अगाडि बस्ने नीतिगत व्यवस्था कानुन ऐन हेरेको, यो सडकसँग सम्बन्धित राजमार्ग ऐन 2021, सार्वजनिक सडक ऐन 2031, जग्गा प्राप्ति ऐन 2034, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 वा नगर विकास ऐन, यी ऐनहरू रहेछन्।
हजुर,
अब सडक निर्माण विस्तार गर्दा क्षतिपूर्ति आदिबारे त प्रष्टैसँग उल्लेख छ तिनीहरूमा, तर तपाईँहरू भनिराख्नु भएको छ फलानु र ढिस्कानोले गर्दा समस्या भयो, परिणाम दिन सकिएन। ऐन छ, नीतिगत व्यवस्था छ, सबै छ, परिणाम आखिर पाएको छैन, कारण के?
हामी एक अर्कोमा ब्लेम गर्न चाहँदैनौँ। मेयर साहब यहाँ हुनुहुन्छ, हामी उहाँसँग कति एट्याच भएर काम गरिरहेका छौँ उहाँलाई थाहा छ, हामी एक्ज्याक्ट जनतालाई पनि थाहा छ।
जनतालाई थाहा भएन भनिदिनुहोस्,
तपाईँलाई उहाँसँगै सहकार्य गरेर तपाईँलाई म निवेदन गर्छु, गएको मङ्सिरमा महानगरको फोहोर सफा गर्ने मान्छेहरू, सडक विभागको ज्याकेट लाउने मान्छेहरूलाई बिहान बिहानै हामीले दौडाएका थियौँ। अनि उनीहरूले दौडाइसकेर सफा गरिसकेपछि सडक राम्रो देखिएको थियो। त्यसपछि सडक विभागको ब्रुमर पनि हामीले चलाएको हो। अब अहिले चाहिँ बर्खा छ, ब्रुमर चलाउने कुरो पनि हुँदैन र हाम्रा सडक पनि धेरै ठाउँमा खाल्डाखुल्ली परेका छन्। र यो सिजन पनि हो, साउन र भदौमा 10 महिनामा नदेखेको खाल्डो तपाईँले साउन र भदौमा देख्नुहुन्छ।
यो त तपाईँलाई अलरेडी थाहा हुन्छ।
यो होइन, हामीलाई अलरेडी थाहा छ। म सडकको इन्जिनियर भएर न मलाई थाहा छ, त्यो मलाई अलरेडी थाहा छ र त्यसको लागि मैले प्लानिङ पनि गरेको छु है।
इम्प्लिमेन्ट भएन, परिणाम देखिएन, प्रश्न यही त मेरो हो।
एक्ज्याक्टली यहाँ एक्ज्याक्टली तपाईँलाई म के भन्छु भने आज हजुर।
एकैछिन तपाईँलाई रोक्छु, हामी तीनवटा प्रश्न चाहिँ आम सर्वसाधारणको पनि लिने भएकाले म एकपटक फोनका लागि आह्वान गर्छु। 42 33 0 46मा 01 अगाडि तपाईँ काठमाडौँ उपत्यका बाहिर हुनुहुन्छ भने यसमा आजको विषयवस्तुसँग सन्दर्भमा रहेर तपाईँले प्रश्न राख्नुहुन्छ। विषयवस्तुभन्दा बाहिरको फोन छ भने हामी लिन बाध्य हुने छैनौँ, यो तपाईँलाई जानकारी। ठिक छ डाक्टर साहब, तपाईँ भन्दै हुनुहुन्थ्यो परिणाम किन देखिएन, कारण जरो कुरो भनिदिनुहोस्।
परिणाम एक्ज्याक्टली तपाईँलाई अहिले रोड सेक्टरको रोड ट्रान्सपोर्टेसनमा अहिले ट्रान्सफर्मेसनको जरुरी छ। म यहाँलाई निवेदन गरौँ, रोड ट्रान्सपोर्टमा ट्रान्सफर्मेसनको जरुरी छ। आजभन्दा 5 वर्ष अगाडिसम्म हामीलाई एक्सेसिबिलिटीमा हाम्रो प्रायोरिटी थियो। अझै पनि तपाईँको दुईवटा जिल्लाले मोटर गुड्ने चाहिँ सदरमुकामले मोटर गुड्ने बाटो देखेको छैन। हाम्रो एक्सेसिबिलिटीमा चाहिँ हाम्रो चाहिँ जोड थियो। आज हाम्रो जोड के हो भने पछिल्ला दिनहरूमा तपाईँले जति पनि जब यो हाम्रो कोटेश्वर भक्तपुरको बाटो एउटा ज्योमेट्री एउटा सेप चाहिँ हामीले देख्यौँ नि, जापानिज सरकारले बनाइदिएको सूर्यविनायक कोटेश्वर, त्यसपछिका
सूर्यविनायक कोटेश्वर, श्रीलङ्का बङ्गलादेश पुग्नै परेन नि, त्यहीँ रहेछ उदाहरण।
दिनहरूमा यहाँले हेर्नुहोस्, विराटनगर इटहरीको बाटो हेर्नुहोस् चौडा छ, बुटवल बेलियाको बाटो हेर्नुहोस्, कोहलपुर नेपालगञ्जको बाटो हेर्नुहोस्,
ठाउँले फरक पारेको
ठाउँले पनि फरक पारेको होइन। तपाईँ जब चाहिँ यी विस्तारका कामहरू हामी सक्छौँ नि, त्यसपछि तपाईँले मलाई प्रश्न गर्नुहुनेछ, हो सडकको ज्योमेट्री यो रहेछ।
हो चाहिँ के त?
आजसम्म काठमाडौँ सडक, काठमाडौँ विभाग, काठमाडौँ उपत्यकाको सडकहरू सुन्नु न, अहिलेसम्म काठमाडौँका सडकहरू पहिला एउटा फुटपाथ के गोरेटो थियो, त्यसपछि त्यसलाई अलिक 2-4 फुट बढाएर 10 फुट बनाइयो, त्यसलाई 15 फुट बनायो, त्यसलाई 24 फुट, त्यसरी बनेका सडकहरू यिनको कुनै चाहिँ ज्योमेट्री अहिले चाहिँ स्वाभाविक भन्दा पनि हामी यो ट्रान्सफर्मेसनको चाहिँ ट्रान्जिसनल पिरियडमा छौँ है।
त्यो बुझ्यो, यो 10 वर्षसम्म भिजोलियो किन डाइरेक्टर साहब? म त त्यो सोध्दैछु तपाईँलाई। यो स्वाभाविक समय हो त्यसो भए? ए ठिक छ, हस्
त्यसले गर्दा यो विस्तारको चाहिँ कामहरू अभियानको रूपमा हामी अगाडि बढेका छौँ।
हवस्।
त्यसले गर्दाखेरि यो समस्या आएको हो।
विषयसँग सन्दर्भित तपाईँहरू आज अनुगमन गएकै क्षेत्र थानकोटबाट कोही दर्शकको फोन आएको छ, हामी उहाँको फोन लिन्छौँ। हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँको?
हजुर नमस्कार, म थानकोटबाट दिनानाथ त्रिपाठी।
त्रिपाठीजी, प्रश्न तपाईँको कसलाई के हो सिधा राख्न सक्नुहुन्छ?
सर, मेरो प्रश्न के हो भनेर नि, यो त्रिपुरेश्वरदेखि टेकुसम्म जुन बाटोहरू पिच भएछ, दायाँ बायाँ फुटपाथ पनि बनाउनु पर्ने हो कि फुटपाथ भनेको त्यतिकै हुन्छ र म्यानहोलहरू पनि सब त्यतिकै खुल्ला छन्?
हजुर हस् त्रिपाठीजी, तपाईँलाई धन्यवाद। अनभिज्ञ दर्शक सर्वसाधारण शुद्ध विज्ञका कुरा बुझ्न थालिसके।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला उहाँले हामीले जे देखाएको छौँ उहाँले पनि त्यही देख्नु भएको छ। त्यसलाई हामीले यो धुलो र हिलो कम गरौँ भनेर त्रिपुरेश्वरबाट टेकुसम्मको चाहिँ सडकलाई पिच गरौँ पिच गरौँ भनेर पिच गरे हो। पिच ढिलो गऱ्यौँ किनभने त्यहाँ पनि पाइपहरू बिछाउनु थियो, अनि पिच गरेपछि त पाइप बिछाउनु हुँदैन, पहिले बिछाउनुहोस् भनेपछि 2 महिना त्यहाँ ढिलो भएको र फुटपाथ कति ठाउँमा बनेको छ, त्यो इन्टरलकिङ ब्लकहरू हालेको छ, थोरै ठाउँमा हालेको छ। आज पनि मैले त्यहाँ भनेको छु, हाम्रो माननीय मन्त्रीज्यूले पनि देख्नुभएको छ, उहाँले नै हामीलाई एकदम कडाभन्दा कडा निर्देशन दिएको अवस्था छ, हामी त्यो गर्छौँ।
ठिक छ, कोही दर्शक फेरि हुनुहुन्छ, उहाँको पनि फोन लिइहालौँ अनि त्यस पछाडि कुराकानी निरन्तरता दिन्छु। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म बौद्ध महाकालबाट राजु भट्ट।
हजुर परिचय तपाईँको? हजुर भट्टजी, प्रश्न तपाईँको कसलाई के हो?
राजु भट्ट। अब मेरो प्रश्न यो सडक सम्बन्धी हो, डाइरेक्टर साहबलाई।
हजुर हजुर राख्नुहोस् प्रश्न।
मैले चाहिँ के सोध्छु भने इन्जिनियर साहब हाम्रो अघि मैले सबै यो सुने, यो हाम्रो नियमका कुराहरू पनि सुने। हामीले महानगरपालिका अथवा नेपालको बाटोहरूमा जुन राम्रो स्ट्यान्डर्ड बाटोमा नागरिकले हिँड्न नपाउने, हाम्रो मजाले गाडीहरू कुद्न नपाउने, के हो त त्यो इन्जिनियर सेक्सनको रङ हो कि के हो त
हस् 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 धन्यवाद।
है? किन अघि इन्डियाकै कुरा प्रश्नहरू आयो, बेङ्गलोरको कुराहरू आयो, यो हाम्रो के हामी जनताले हिँड्न नपाउने, के लेख्न पाउने?
हस् धन्यवाद भट्टजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग समय छैन, तपाईँको आशय र प्रश्न बुझिएको छ। म महानगरको मेयरसँग पनि सन्दर्भित र यो प्रश्न अहिले जवाफ लिन्छु, पहिले तपाईँबाटै यसलाई प्रश्न पारिदिनु होला।
पहिला भट्टजीलाई म एकदम धन्यवाद दिन चाहन्छु कि उहाँले हामीले स्ट्यान्डर्ड बाटोमा कहिले हिँड्न पाउने, मैले अहिले तपाईँलाई भनेको थिएँ नि, हामीले अब बनाउने भनेको स्ट्यान्डर्ड बाटो बनाउने हो।
कहिले त?
चाबेलदेखि जोरपाटीसम्मको बाटो मैले अहिले भर्खर निवेदन गरेँ, हिजो मात्रै माननीय मन्त्रीज्यूसँग, त्योभन्दा अघिल्लो दिन श्रीमान सचिवज्यूसँग हामी टिमहरू गइरहेका छौँ। त्यहाँ समस्या के छ भने सीमा विवाद छ।
ए
सीमा विवाद भएको कारणले त्यो काम हुन नसकेका हो। यदि सडक विभागलाई चाहिँ त्यो सीमा विवाद डिक्लेयर हुन्छ, हामी रात दिन गरेर हामी काम गर्न चाहिँ त्यो प्लानिङ गर्न सक्छौँ। तर अहिले म यहाँलाई निवेदन के गर्छु भने हामीलाई हिजो मात्रै चाहिँ त्यो अनुगमनबाट हामीलाई के निर्देशन भएको छ भने अब जुन चाहिँ त्यहाँ पानी बग्ने पानीको निकास छैन त्यो ठाउँमा, पानी पर्ने बित्तिकै त्यहाँ पोखरी हुन्छ, पानी जाने ठाउँ छैन, यता पनि घर छ यता पनि घर छ, बिचमा पानी छैन। हामीले पटक पटक त्यहाँ चाहिँ ग्राभल ल्याएर मर्मत गर्ने काम गरेका छौँ। आज गर्छौँ, पानी पऱ्यो भने 3 दिन रहन्छ, 4 दिन रहन्छ, 7 दिन रहन्छ, पानी पऱ्यो भने फेरि त्यो चाहिँ जान्छ। त्यस्तो खालको अवस्था छ। अब यस्तो चाहिँ सडक मेरो पनि धैर्यता गुमिसकेको अवस्था छ।
ए त्यस्तो पनि लाग्छ।
त्यस्तो त्यो खालको अवस्था त्यो हो नि। म पनि एउटा त्यो बाटोमा सवार गर्ने मान्छे हुँ, मेरो धैर्यता पनि चाहिँ अब धेरै सहन नसक्ने हुनसक्छ, किन पब्लिकको त तपाईँ कुरै छोडिदिनुहोस्। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीलाई के निर्देशन प्राप्त भएको छ भने जहाँ जे जस्तो अवस्थामा सडकको चौडाइ छ, हामीले हरेक 20 मिटर 10-10 मिटरमा चौडाइ कति छ, कति एभाइलेबल छ, कति ठाउँ खाली छ, कति इन्क्रोच छ, तर बाटो इन्ट्याक्ट बनाउने भन्ने खालको निर्देशन हामीलाई प्राप्त भएको छ।
हुन्छ, अब हामी दर्शकको एउटै मात्रै फोन लिन्छौँ, त्यो फोन लिएर म फटाफट प्रश्नतिरै जानुपर्ने हुन्छ।
त्यस चाहिँ हामी त्यसमा चाहिँ अगाडि छौँ।
हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो। हजुर, म पेप्सी खोलाबाट बसन्त नेपाल।
पेप्सी कोलाबाट को भन्नुभयो?
बसन्त नेपाल।
बसन्त नेपालजी, प्रश्न तपाईँको कसलाई के हो सिधा राख्न सक्नुहुन्छ।
हजुर, मेरो शाक्यज्यू मेयरलाई,
हजुर मेयर साहबलाई।
मेयर साहबलाई जस्तो न्यु रोड, म न्यु रोडको अलिकति समस्या राख्न गइरहेको छु।
तपाईँको आवाज एकदम इको आएको छ, कृपया तपाईँले टेलिभिजनको भोल्युमलाई म्युट गरेर प्रश्न राखिदिनु होला, एकदम छिटो।
हजुर, बिद्यासुन्धर शाक्यज्यूलाई चाहिँ तपाईँ एक दिन बाइक मात्रै लिएर एउटा सपिङ वा कुनै कामले न्यु रोड जानुहोस्, त्यहाँ तपाईँले यथार्थ चित्र पाउनुहुन्छ।
बाइक लिएर न्यु रोड जानु पर्यो होइन?
बाइक लिएर न्यु रोड जानुहोस्, त्यहाँनिर तपाईँले देशको यथार्थ अवस्था त्यहाँ प्राप्त गर्नुहुन्छ।
भनेको तपाईँको इङ्कित चाहिँ पार्किङतिरको हो।
हजुर, एकदम भयङ्कर रूपमा पार्किङको समस्या यति छ कि जनता यति आश्रित छन्।
हस् हस्
गोदा जस्तो म आफै बाइक चलाउँछु। म।
नेपालज्यू, तपाईँलाई धन्यवाद। यो सन्दर्भभन्दा बाहिरको कुरा आयो, हुन त सडकसँगै जोडिएको पार्किङको विषय भएकोले यसको जवाब त हामी वाञ्छनीय नै छ, केही बेरमा लिन्छौँ। म सूर्य चाचाजीज्यू तपाईँसँग अब आउँछु, धेरै बेर नै भयो, अब हामी दर्शकको फोन पनि लिने छैनौँ। र सूर्य चाचाज्यू तपाईँलाई प्रश्न, उहाँको कुरा अहिले भर्खरै सडक विभागका निर्देशकको कुरा सुन्दा यो लाग्यो कि कता कता यो समस्याको कारक तिनै सर्वसाधारण, किनकि सीमा विवाद तिनैले निकाले, मुआवजा विवाद तिनैले निकाले, अनि कता कता अदालतमा मुद्दा हाल्न तिनीहरू नै पुग्छन्, अदालतले फेरि त्यसलाई अब्स्ट्र्याक्ट गरिदिन्छ, तिनै हुन्। या तपाईँ इङ्गित गर्दै हुनुहुन्थ्यो राजनीतिकरण भयो, कर्मचारीले काम अटेरी गरे, खास समस्या कुन हो? यहाँ त भ्रमित हुने अवस्था आयो।
अब यो कुरामा अलिकति थोरै असहमति के भने समस्या छन् त्यहाँ, तर यो खास गरी अहिलेको अघि मैले सजिलो कुरा भन्दै उहाँहरूलाई हाम्रो पद्धति नै बिग्रिया छ भनेर अब अलिकति अप्ठ्यारो मुद्दा उठाउँ।
ठिक छ,
यो राजनीतिक तहबाट र प्राविधिक तहबाट अत्यन्तै असंवेदनशीलता हेर्नुहोस् को हद छ। तपाईँ हेर्नुहोस्, यो अहिले त बर्खा लाग्यो, बर्खा लाग्नुभन्दा पहिल्यै फागुन चैत वैशाखमा पनि थाहा थियो, प्राविधिकहरूलाई त्यति थाहा हुनुपर्छ। राजधानीका सडक माटे बनाएर असरल्ल बनाएर ठेकदारले खनेको छ अनि छोडिदिएको छ। हेर्नुहोस् तपाईँ, म सानो यही चाबहिलदेखि साँखुसम्म जाने बाटो हो, म यो चुनावमा पनि संलग्न भएको थिएँ र त्यहाँ थलीमा हेर्नुहोस्, थलीमा त कहिले चुनाव भएको भने त मङ्सिर कात्तिक मङ्सिरतिर हो। त्यो थलीको बजारको चोकमा हेर्नुभयो भने भैँसी हाल खेल्ने त्यहाँ चाहिँ नि खाल्टो थियो। मैले भने त्यहाँको लोकल त्यहाँको सांसद पनि भन्नुहुन्थ्यो, ए बाबा कमसेकम तपाईँहरू प्रोजेक्ट म्यानेजरहरू यो त्यो लेभलबाट 20-30 ट्रक गिटी त हेर्नुहोस्, सडक विभाग 100 अरब, हाम्रो सडक यातायातमा 100 अरब बजेट भएकोमा 15-20 ट्रक चाहिँ नि गिटी त उहाँले बोल्दा बोल्दै पनि जान्छ कि, कमसेकम हालिदिनुहोस् न त्यतिमा ठुलो राहत हुन्थ्यो।
ठेक्कै लाउनु पर्दैन, आफै गर्न मिल्छ।
र त्यो किसिमको प्राविधिक हेर्नुहोस्, म सिभिल इन्जिनियरको रूपमा त्यहाँबाट ओहोरदोहर गर्दा मलाई मन कटक्क खान्थ्यो। यो कल्चर के हुनु पर्यो भने म विनम्रताका साथ सरलाई पनि भन्छु, त्यो एउटा हाम्रो एउटा कल्चर सरकारी निकायमा पनि होइन, ठिक छ उहाँहरू गाडी चढेर हिँड्नुहुन्छ, तर नेपालीहरू सबै गाडी, म कहिलेकाहीँ सार्वजनिक यातायात चढ्छु, म तपाईँलाई भन्नु 4-5 दिन अगाडिको कुरो, म बस चढ्छु एकचोटि 5 दिन अगाडि म छोटो बाटो बस चढ्छु भनेर गएको त हेर्नुहोस्, त्यो हिँडेर जाने बाटोमा त हेरेँ त्यो हिँडिसक्दै छैन, पुरै यति यति हिलो छ, अनि म फर्केर अर्को बाटो गएँ।
हो हो,
अब उहाँहरू मेयर साहब जानुभएको छैन
एकैछिन मैले रोकेँ, तपाईँलाई म निरन्तरता दिन्छु कि यार रोकेँ। यो ढुङ्गा गिटीकै अभाव भयो क्या हो डाइरेक्टर साहब?
हो
समस्या छ। तपाईँले राइट पोइन्ट निकाल्नुभयो।
साँचो हो, ढुङ्गा गिटी छैन,
ढुङ्गा गिटी हामीलाई बेस कोर्स होइन, बेस कोर्स सब बेसको चाहिँ सामग्रीहरू साउन 1 गतेपछि हामीलाई स्क्यासिटी हुन्छ। हेर्नुहोस्, यो स्टोर छ, स्टोर पनि छ, त्यो इमर्जेन्सी प्लानमा छ।
त्यो त स्टोर गरेर राख्न मिल्छ नि। निर्माण व्यवसायी एक ग्रेडको निर्माण व्यवसायी पनि स्टोर गरेर राख्न सक्छ।
अनि भुइँसी आल बस्ने भन्दै हुनुहुन्छ उहाँले।
स्टोर राख्छौँ, सर्टेन चाहिँ भोल्युम।
म के अनुरोध गर्छु भने मिल्छ भने जुन आज हिजो अस्ति पनि चाबेलको चाहिँ फोटो हेर्नुहोस्, व्हिल चेयर लिएको मान्छे देख्नुभयो होला, अखबारमा फोटो आएको थियो होइन।
हो
म यहाँहरू दुवैजनालाई म विनम्र अनुरोध के गर्छु भने नियम कानुनका कुरा छोड्नुहोस्, कमसेकम मानवता हेर्नुहोस्। र त्यहाँ 20, 30, 40, 100 ट्रक कति गिटी हो, इमिडिएटली गर्नु। Engineer, it's possible, it's possible. Improvement गर्नलाई त्यो संवेदनशीलता हेर्नु हो भने हेर्नुहोस्, राजधानीमा छौँ हामी, हेर्नुहोस्, त्यो सम्भव छ र त्यो चरम लापरवाही हो। खास गरी म मेयर साहबलाई के भन्न चाहन्छु भने उहाँले एक वर्षभन्दा बढी उहाँ निर्वाचित भएर आइसक्नुभयो र म के चाहन्छु भने we are very closely watch राजधानीको मेयर साहब हुनुहुन्छ, विथ ड्यु रिस्पेक्ट यहाँले गर्नुभएको प्रयास, यहाँले गर्नुभएको उसको अवमूल्यन गर्न खोज्या होइन, तर यहाँसँग सडकको मर्मत सम्भार गर्ने र सडकको प्राविधिक इन्जिनियर उहाँहरूसँग कतिजना हुनुहुन्छ, उहाँलाई के निर्देशन दिनुभयो, उहाँहरूलाई नयाँ एउटा पद्धति, यो त के हुनुपर्ने हो भने काठमाडौँ नगरपालिकाले सडक मर्मत सम्भार निर्माणको नयाँ पद्धति बनाएर उहाँहरूले सिक्नुपर्ने हो। किनभने सङ्घीय सरकार भनेको उहाँहरू जटिल सिस्टममा काम गरिरहनु भएको छ, उहाँले आफै नियम बनाउन सक्नुहुन्न सो हिसाबले, उहाँले त सक्नुहुन्छ नि। अब यी कुराहरूमा एक नम्बर यहाँले के हेरिदिनुहोस् भने एक नम्बरमा यो चाहिँ तपाईँको यी पूर्वाधार छोड्नुहोस्, मानवीयताको हिसाबले हेर्नुहोस्, यो अत्यन्तै सबभन्दा आधारभूत इन्फ्रास्ट्रक्चर हो। हेर्नुहोस्, अहिले हिलोको बेलामा एउटा बिरामी मान्छे, बुढा मान्छे, बच्चा मान्छे स्कुल जाने, तपाईँहरू हिँडेर एक दुई दिन गाडी ग्यारेजमा राखिदिनुहोस् र म जस्तै पब्लिक ट्रान्सपोर्ट हिँड्नुहोस्, अनि थाहा पाउनुहुन्छ त्यो पीडा। नम्बर एक। अब नम्बर दुईमा के हो भने म खास गरी शिबहरि सरको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यो बहसमा तपाईँहरू मिडियाकर्मीहरूलाई पनि के भने यो सतह सतहमा मात्रै छलफल गर्यो अनि सिद्धियो, यसको जरोमा जाने।
होइन, अब्सट्याकल यहाँ सर्वसाधारणबाट आयो, अदालतबाट आयो, सीमा विवाद आयो, मुआब्जा आयो भन्ने आयो नि।
जस्तो म के कुरा म सन्दर्भ यहाँ कोट्याउन खोजेको भने सम्माननीय प्रधानमन्त्रीजीले एक डेढ हप्तादेखिबाट बराबर काठमाडौँका खाल्टा, आज त के थियो भने यो खाल्टा हामीले बनायो र यो खाल्टा हामीले हो र हेडलाइनमा चाहिँ हुन त त्यो अलिकति डिस्टोर्टेड हेडलाइन थियो, यो पहिला सरकारले बनाइदिए खाल्टा हामीले कहाँ पुर्ने भन्ने हो।
असार 27 पछि
अब खाल्टैदेखि डराउन लाग्नुभयो। दुई तिहाईको सरकार सर्वशक्तिमान पूर्वाधारको यत्रो महत्त्वाकांक्षी सपना लिएर आउनुभएको प्रधानमन्त्रीज्यू, उहाँलाई सडकको खाल्टाले हायल कायल बनाएको छ। अब यो म खास गरी शिबहरि सरलाई म के अनुरोध गर्छु भने हामीले यो ब्रिफिङ जुन प्राविधिक ब्रिफिङ पोलिटिसियनहरूलाई के भने उहाँहरूले पनि त्यो खुरुखुरु गएर निर्देशन मात्रै लिएर आउने होइन, भन्न सक्नु पर्यो मन्त्रीज्यू यो निर्देशनले काम गर्दैन, अब यहाँ नीतिमा प्रब्लम छ, हाम्रो खरिदैमा प्रब्लम छ, हाम्रो निर्माण व्यवसायीहरूको बिहेभियरमा प्रब्लम छ, हाम्रो क्षमतामा प्रब्लम छ, यही कुरा हो, यो निर्देशन दिएर हामी गर्न सक्दैनौँ भन्नु पर्यो कि उहाँहरूले खुरु खुरु त्यो निर्देशन टिपेर लिएर आएर अनि एक महिनाभित्रमा यो देखाऊ भन्ने, अनि मिडियामा तपाईँहरू भनिदिनुहुन्छ प्रधानमन्त्रीले यो निर्देशन दियो। अब सिधा सिधा कुरा गर्नु पर्यो।
टेम्पोररी गर्न सक्नु भएको रहेछ। तपाईँ नीतिगत परिवर्तनका लागि प्रधानमन्त्रीसँग मुख फर्काउने कुरा गर्दै हुनुहुन्छ, त्यो पनि कर्मचारीले।
हजुर, के भन्नुभयो?
सम्भव छ? टेम्पोररी काम जो खाल्डा पुर्ने काम कर्मचारीहरूले सकिरहेका छैनन् प्राविधिकले, तपाईँ यस्तो कामना गर्दै हुनुहुन्छ, अब त्यही प्रधानमन्त्री मातहतको कर्मचारीले प्रधानमन्त्रीसँग मुख फर्काओस्,
हजुर, होइन होइन, यो कुरा के भने नि, यो मैले के भन्न खोज्दैछु भने नि यो कुरालाई हामी दुईवटा कुरा, मैले अब यो यसमा मैले दुईवटा कुरा भने, एउटा तत्कालको लागि, तत्काल मानवीय संवेदनशीलता र तत्कालको लागि जनतालाई राहत दिने त्यो सम्भव छ। हेर्नुहोस्, त्यो हिलोलाई मजासँग यही फ्रेमवर्कमा सम्भव छ।
यो बर्खामै सम्भव छ?
मैले अघि भनिनँ, उहाँहरू हेर्नुहोस्, अब अहिले त अधिकार छैन, पहिला सुई साहबहरूलाई 100 ट्रक चाहिँ नि ग्राभल चाहिँ हाल्ने भनेर उहाँलाई पक्रिँदैन, त्यति त्यो अनियमितता हुँदैन।
हो,
भोलि यो बाबा स्पष्टीकरण दिने त मौका पाइन्छ नि त, हेर्नुहोस् यसको लागि भन्ने त्यति चाहिने नागरिकको हैसियतले त्यति रिस्क लिनु पर्यो। हेर्नुहोस्, एउटा उहाँ मेयर साहबले पनि पर्यो तत्कालको लागि जुन यो हिलो छ हेर्नुहोस् होइन, हिलो अब यो धुलो हिलो भन्ने हामीले लङ टर्मको लागि आएर अर्को कुरा जुन राजनीतिक तहमा हो उहाँहरूले पोलिटिसियनले के बुझिदिनु पर्यो भने यो अहिले भएको सिस्टममा कर्मचारीलाई चाबी लगाएर निर्देशन दिएर मात्रै यो हुने होइन। जुन कुरो प्रधानमन्त्रीज्यूले जुन म एउटा सकारात्मक पक्ष के देख्छु भने उहाँले पनि अब बिस्तारै के बुझ्नुभएछ भने 5 महिनामा हुँदा हुँदै एउटा स्टेटमेन्टमा त कहाँ राजधानीको खाल्टा 5 महिना पुरेर सकिन्छ भन्नुभयो, 1 महिनामा सकिन्छ। म उहाँलाई चुनौती दिन्छु एकदम एक, किनभने सुन्नुहोस् किन सकिन्छ, सुन्नु म भन्छु किन सकिँदैन भन्दा उहाँलाई सक्नु भने सक्नुहुन्न।
पक्का हो?
उहाँले के भन्नुहुन्छ, सार्वजनिक खरिद ऐनले मिल्दैन, ठेकदारलाई कारवाही गर्न मिल्दैन, म्याद थप मिल्दैन भन्नुहुन्छ, कर्मचारीले सक्नुहुन्न। तर अहिले त दुई तिहाईको नि संविधानै पनि चेन्ज गर्न सक्नुहुन्छ नि। उहाँहरूले एक हप्तामा फास्ट ट्र्याकबाट संविधान बन्यो हो, सार्वजनिक खरिद ऐनले रोकेको छ भने ठेकदारलाई कारवाही गर्न रोकेको छ भने एक हप्तामा त्यस्तो ऐन ल्याउनुहोस् न।
त्यो चाहिँ
तर नि सूर्यराज आचार्यज्यू, कर्मचारीको प्रवृत्ति यसो हेरेको 65 साल माघ 21 गतेको मन्त्री स्तरीय निर्णयले सडक विस्तारका क्रममा मुआब्जा दिने भनेर निर्णय गर्यो। 71 सालको मङ्सिर 25 गते त्यही सरकार मातहतका सचिवले त्यो निर्णयलाई उल्ट्याइदिए, व्यवधान खडा गरे।
होइन। अब यो मुआवजाको म तपाईँलाई सजिलो कुरा भन्छु।
यो
हेर्नु, मुआवजा अड्केको कहाँ छ?
पोलिसीगत
20 किलोमिटर बाटोमा 4 किलोमिटर मुआवजा अड्क्या होला, 16 किलोमिटर त क्लियर छ नि।
हो
अहिले जुन तपाईँ कलङ्की थानकोटको जुन बाटोमा त्यहाँ गाडी हिँड्न त रुकिया छैन, 8 मिटर 10 मिटर 12 मिटरको क्यारिएजमा त गाडी रुकिरहेछ नि, त्यहाँ पिच गर्नुहोस् न। म तपाईँलाई एउटा कुरा भन्छु, टेक्निकल कुरो हेर्नुहोस्। राजधानी सहरमा निर्माण व्यवस्थापन के हुन्छ भने तपाईँले एक दिन पनि पिच खनेपछि एक दिन मात्रै भोलि गर्ने छ भने पनि अस्थायी पिच गरेर राख्नुपर्छ। निर्माण व्यवस्था हामी चाहिँ मेन्टेनेन्स ड्युरिङ the construction exactly.
भनेपछि इच्छा शक्तिको कमजोरी देखियो।
त्यो अहिले गाडी भइरहेको जुन खाली भएको ठाउँमा तपाईँ दुई दुई वर्ष त्यहाँ खाल्टो राखिदिनुहुन्छ होइन। जुन ठाउँमा मुआवजाको प्रब्लम छ, ठिक छ, त्यो सेक्सन 2 किलोमिटर 4 किलोमिटर भएन अरे, तर गाडी गुडिरहेको ठाउँमा त हेर्नुहोस् यस्तो स्ट्रेटेजिक उसमा तपाईँ अस्थायी पिच गरिदिनुहोस् न बाबा। 3 महिनापछि हेर्नुहोस्, त्यो पिच 1 महिना 2 महिना 3 महिनापछि भत्काउनै पर्यो भने पनि हामी कङ्गाल हुँदैनौँ कि। हेर्नुहोस्, त्यो चाहिँ त्यो पद्धति हामीले अपनाउनु पर्यो।
हस्, तपाईँसँग म केही बेरमा आउँछु। मेयर साहब, इच्छा शक्तिकै कमजोरी जस्तो देखियो, उहाँले त चुनौती पनि दिनुभयो, आरोप पनि लगाउनु भयो, फेरि यथार्थमा टेकेर।
त्यस्तो चुनौती पनि होइन, एउटा आग्रह हो, यसरी गरेर राम्रो हुन्छ भन्ने किसिमको हो।
ठिक हो, सुझाव त हो, फिडब्याक त हो, ठिक हो।
डाक्टर साहबको सुझाव हो, सुझावलाई सकारात्मक लिने हो। तर हामी यहाँ एउटा मानव सेवा हो, त्यस्तो होइन।
मानवीय संवेदनामाथि तपाईँहरू खेलिराख्नु भएको छ, यो त सङ्गीन आरोप हो।
त्यो संवेदना कसैले खेले पनि छैन, त्यो हामीले त्यसरी अपव्याख्या पनि गर्नु हुँदैन। जे छ त्यसैलाई चाहिँ सरल भाषामा भनिदिने हो। कहिलेकाहीँ हामी के हुन्छ भने आफू पदमा हुँदा एउटा, पदबाट गइसक्यो ठ्याक्कै भाषा परिवर्तन हुने। मैले चुनाव बेला भनेको थिएँ, कोही बेला रत्न पार्कमा भयो भने त्यसको भाषा एउटा, त्यही बेला सिंहदरबार पस्यो भने भाषा फेरिन्छ। अहिले फेरि सिंहदरबार रत्न पार्क आयो भने फेरि भाषा फेरिन्छ। अहिले हामीमा पनि अब राजनीतिक व्यक्तित्व आफ्नो ठाउँमा छ, कर्मचारी आफ्नै त, महानगरवासीहरू पनि आफ्नै किसिमको सहयोगी भावना हुनुपर्छ, सहकार्य भावना हुनुपर्छ। एकले अरूलाई निषेध गरेर एक अरूलाई दोषारोपण गरेर हिँड्ने होइन, सबै मिल्नुपर्छ र सबैले बुझ्नुपर्छ म पनि महानगरवासी नै हुँ, मेयर केही समयको लागि, उहाँ पनि कर्मचारी हो केही समयको, त्यसपछि महानगरवासी नै होला। तपाईँ पनि पत्रकार तर महानगरवासी पनि हो। एउटा पत्रकारको ड्युटी, उहाँ पनि एउटा विज्ञ पनि हो तर महानगरवासी, या महानगरवासी नभए पनि महानगरको सडक प्रयोग गर्नुहुन्छ। त्यस अर्थमा अहिले जे समस्या थियो त्यो समाधान गर्न न प्रधानमन्त्रीका दोष दिने हो त्यो पनि होइन, प्रधानमन्त्री निर्देशन दिनु पर्यो त्यो पनि होइन, एउटा सिस्टम छ। त्यसमा पनि महानगरपालिकाभित्र विशेष उहाँले पनि अलिक दुःख भयो, काठमाडौँभित्र यति सञ्जाल छन् कि सबै आफ्नो ठाउँमा सक्रिय छन्, एक अर्काको समन्वय नगरिकन त गर्न नसक्ने।
तत्काल गर्नुपर्ने काम 150
जस्तै बजेट, मैले दुईवटा कुरा तपाईँ भन्नुहोस्, एकजना भने मैले सुरुदेखि भन्ने अहिले पनि भनिरहेको छु, कतिपय चाहिँ नि 8 मिटरभन्दा ठुला सडकहरू सडक विभागले हेरिरहेको छ, त्यसमा मैले धेरै बोल्नै चाहन्न, उहाँ भइसकेपछि उहाँले नै बोल्नुहुन्छ, त्यसको बारे मैले धेरै कमेन्ट गर्न पर्दैन।
छ, ठिक हो।
र जस्तै अहिले यहाँ कुरा आएको, जस्तै आयो तेको त्रिपुरेश्वर त्यो मेन सडक हामी हेर्दैनौँ, होइन त्यो सडक पनि हामीले समन्वय गरेका छौँ, छिटो गर्नु पऱ्यो।
तपाईँलाई त न्यु रोडमा बाइक लिएर जानुहोस् भनेर एउटा दर्शकले चुनौती पनि दिँदै हुनुहुन्थ्यो।
के के उहाँले डाक्टर साहबले जे भन्यो त्यही सुझाव मैले बोलेको थिएँ, त्यो बेला तपाईँले याद गर्नु होला, त्यो बेला मैले त्यही बेला बैठक बस्दै त्यही भनेको छु, केही पैसा खर्च भए पनि हामीले गरौँ, जनताको स्वास्थ्यसँग खेलबाड नगरौँ, पर केही पैसा राज्य खर्च भयो भने दोहोऱ्याएर गर्नु पनि गरौँ भनेर निर्देशन दिने मै हुँ। तपाईँलाई याद छ कि छैन, म डाक्टर साहबलाई पनि उहाँलाई पनि मैले त्यही बैठकमा भनेको थिएँ, के के जस्तै गौशालादेखि चाबेलसम्मको तुरन्तै गरौँ, अस्थायी रूपमा गरौँ, ठिक छ, पर 2-4 लाख चाहिँ तलमाथि होला सक्ला, तर 2-4 लाखले 2-4 लाख महानगरवासीहरूको स्वास्थ्यमा सकारात्मक प्रभाव पर्छ भने त्यो गर्नुपर्छ, निर्देशन दिने मै हुँ। तर त्यो बिर्सिदिनु भयो।
ठिक, भनिदिनुहोस् न, तपाईँले भन्नु पर्यो नि त।
सकारात्मक कुरा चाहिँ हामी बिर्सन्छौँ, नकारात्मक कुरा मात्र छैन। त्यस बेला भनेका थियौँ, त्यो बेला याद छ उहाँले अलिअलि सुरु पनि गर्यो। त्यसपछि पनि यहाँ त्रिपुरेश्वर त्यो पनि मैले त्यही भनेको थिएँ, मुद्दा भएको ठाउँमा अहिले छोड्नुहोस्, मुद्दा नभएको ठाउँमा काम अगाडि बढाउन हामीले सहकार्य गऱ्यौँ र त्यहाँ मैले सहकार्य गरेँ, उहाँले काम गर्न थाल्यो। फेरि यो पोल सारिएको छैन, पोलको के गर्ने, प्राधिकरण भने हामीसँग बजेटै छैन, कसले बजेट दिने, पिआइडीसँग भने हामीलाई त सम्पर्क गरेकै छैन, फेरि पिआइडीलाई बोलाएँ, उसँग बोलाए, त्यो काम गरेर केही ढिलो हुनुभयो। सायद त्यो मैले बोलेको कुरा तपाईँलाई रेकर्ड पनि होला, पत्रकार सम्मेलन मार्फत पनि बोलेको थिएँ। तर जे जति छ विवादित ठाउँमा छोडौँ, विवाद नरहेको ठाउँमा छिटो गरौँ भनेपछि काम अलि भयो, तैपनि अलि ढिलो ढिलो भयो। जे बोलेका थियौँ त्यही
150 गाडी गिटी लगेर हालिदिनुहोस् न बाबा, मान्छे त हिँड्न सक्छन्, डाक्टर साहबले भन्नुभयो नि।
त्यो छैन। त्यहाँ तपाईँले बुझ्नुहोस्, सबैतिर त्यो समस्याको होइन। जस्तै मैले कतिपय ठाउँमा अरूले गरेको
मै आफै उपभोग गर्ने मित्र पार्कबाट ओह्रालो माथि जोरपाटी पुगिन्जेलसम्म म कहिले हिँड्नु नपरोस् भनेर पीडित महसुस गर्छु, जेल बस्न बरु सजिलो होला।
मेयर साहब
होइन, त्यो काम गर्छु गर्छु भने भनिसकेको छ।
होइन, अब योभन्दा बढ्ता के भन्ने?
त्यसमा अब धेरै कुरा बोल्नु पर्यो। जस्तै उहाँले अब त्यसलाई अस्थायी रूपमा पनि गर्ने भनेर काम अगाडि बढाइसकेको छ। त्यो उहाँहरूको माग जायज छ, उहाँहरूको भनाइ जायज छ, त्यसमा दुई मात्रै छैन। त्यसमा उहाँहरूले यो अनावश्यक रूपमा भन्यो भने जे छ मैले पनि गएको थाहा छु, म त्यो काम हुन्छ।
अब छुट्याइदिनुहोस्, अब छुट्याइदिनुहोस्। तपाईँलाई अन्तिम मौका मेयर साहब, यो समय मसँग कम भएकोले के भन्नुहुन्छ? महानगरवासी आलोचित गरिरहेको होलान्, तपाईँसँग हाँसा पनि गरिरहेको होलान्। यो बर्खायाममै जहाँ जहाँ पीडा छ, एकजना दर्शक तपाईँको महानगरवासीले त न्यु रोडमा मोटरसाइकल कुदाएर पठाउनु मेयर साहबलाई पनि भन्दै हुनुहुन्थ्यो, त्यो पार्किङको पिर होला, सम्बोधन गरिदिनु छोटोमा 30 सेकेन्ड कृपया।
न्यु रोडको भने न्यु रोड मेरो घरसँगै नै हो, म लगनमा बस्छु, दिनभरि न्यु रोडबाटै आउँछु। त्यसका सबैभन्दा पीडा मलाई थाहा छ। र त्यस भएर हामीले महानगरपालिकाले दुईवटा काम गर्न खोजिरहेका छौँ, त्यो पनि सम्बन्धित निकायको सहमतिमा गर्न खोज्छौँ। जस्तै अब यहाँबाट हामी पार्किङ भवन त्यहाँ बनाउन गइरहेका छौँ। अहिले पे पार्किङलाई लागू गर्न खोजेका थियौँ।
ठिक छ,
पहिला पनि हामीले पे पार्किङ लागू गर्ने, तर त्यहाँ सम्बन्धित निकाय नेपाल प्रहरीले अहिले त्यो नगरौँ भन्नुभयो। नेपाल प्रहरीको सहयोग नगरी हामी अगाडि ट्राफिक प्रहरीको सहकार्य, यातायात व्यवस्था विभाग र सडक विभाग त्यो सबै बसेर हामी निर्णय गरेर कहाँ कतिसम्म दिने त त्यो व्यवस्थापन। हिजो सुरुमा हामीले केही निजी क्षेत्रलाई दिएका थियौँ, पछि चाहिँ त्यो हटायौँ।
समय मसँग
अहिले हटाइसकेपछि त्यो समस्या छ, त्यसलाई व्यवस्थापन गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। सम्बन्धित निकायसँग सल्लाह गरेर त्यो कसरी व्यवस्थापन हामी निर्णय गर्छौँ।
सडकबाट जुन मेयर साहब, सडकबाट जुन पीडित बनेका सर्वसाधारण छन् उनीहरूले अबको 5-7 दिनमा 15 दिनमा कुनै परिवर्तन देख्न पाउँछन् अस्थायी रूपमा भए पनि?
सडकमा भने सडकको त अब हाम्रो पार्टमा, हाम्रो पार्ट होइन, हाम्रो पार्ट महानगरको जिम्मा लिएको ठाउँमा हामी गर्छौँ, अर्को ठाउँमा हामी समन्वय गर्छौँ, तर समग्र महानगरको हाम्रो जिम्मा हो।
हो, अस्थायी रूपमा तपाईँले समन्वय गर्नु भएकोले प्रश्न सोध्दैछु, तपाईँ उम्किन मिलेन नि महानगरको क्षेत्रभित्रबाट, त्यसका लागि तपाईँ घचघच्याउनु पर्यो नि।
मेयर भएको नाताले कानुन रूपमा प्राविधिक रूपमा मेरो जिम्मेवार नरहे पनि त्यो सडक त मेरो पनि हो नि। बौद्ध सडक मैले हेर्दिनँ भन्न पाउँछ, त्यहीको त्रिपुरेश्वर मेरो होइन भन्न पाइँदैन।
त्यसो भए 5-7 दिन 10-15 दिनमा केही परिवर्तन देखिन्छ?
त्यसको लागि समन्वय गरेर गराउने काम चाहिँ मेरो जागिर हो।
5-7 दिन 10-15 दिनमा केही परिवर्तन देखिन्छ?
मलाई केही परिवर्तन हुन्छ।
हस्, तपाईँलाई धन्यवाद। म शिबहरि सापकोटा तपाईँसँग आउँछु, समय पनि कम छ। यो कर्मचारीले अठेरी त गर्छन् नै क्या र, कता कता राजनीतिकरण, 65को निर्णय मन्त्रीको निर्णयलाई सचिवले एकतरमा उल्ट्याएकै हुन्। प्रधानमन्त्रीले 27 गते निर्देशन दिनुभएको खाल्डा पुर्नुहोस् भनेर अगाडि देउबा आउँदा पनि त्यसै भन्नुहुन्थ्यो, खाल्डा उस्तै नै छन्।
म पहिला
तपाईँ भन्नुहुन्छ गिटी ढुङ्गै छैन।
यसमा मेयर साहबले जुन कोअर्डिनेसनको कुरा गर्नुभएको छ, हामी हरेक 15 दिन एक महिनामा हामी समन्वयको कुराहरू गर्छौँ।
एकदम छोटोमा,
र डाक्टर साहबले भनेको कुरामा सत्यता केमा म देख्छु भने उहाँले जुन जुन पिन पोइन्ट गरेर जुन भन्नुहोस्, म उदाहरणसहित भन्छु।
एकदम छोट्याएर है, छोट्याएर छोट्याएर समय छैन।
गत सालको भदौमा चाबेलबाट गौशाला आउने बाटोको यदि फोटो तपाईँले हेर्नुभयो भने त्यही कुरा, त्यो बाटोमा दिनमा 50,000 गाडी घुर्छन्। त्यो बाटोमा पिच गरेर 7 दिनमै भत्क्यो भने पनि 50 साता गुणा 7 गुणा चाहिँ गाडीहरूले कम्फर्टेबली चाहिँ यातायात गर्छन् भनेर हामीले असोजको 25 गते त्यहाँको पिच गरे हेर्नुहोस्। त्यो कुरामा म उहाँसँग पूर्ण रूपमा सहमत छु र त्यो गर्न हामी लाग्छौँ, हामी अहोरात्र गर्छौँ, हामी गर्छौँ।
इच्छा शक्ति हुँदा भारतीय प्रधानमन्त्री मोदी आउँदा रातारात कालोपत्रे हुने, जनता यहाँनिर डुब्न लाग्दा, हालमा बस्न लाग्दा पनि
र हजुर र ती आल बसेको ठाउँमा आल छ, अहिले पनि छ। हामीले त्यहाँ पटक पटक गरेको त्यो गरेर त्यो स्थायी सोल्युसन भएन, त्यसले 15 दिनको सोल्युसन पनि दिएन। अब त्यसलाई स्थायी solution
त्यसमा यो बर्सातमा त्यो ढलमै डुबिरहन दिने कि जनतालाई केही परिवर्तन देखिन्छ 5-7 दिन 10-15 दिनमा?
no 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 त्यो हामी लाग्छौँ, हाम्रो फुल इफोर्ट हामी लाग्छौँ, हामी फुल इफोर्टमा लाग्छौँ।
कहाँ कहाँ हुन्छ त्यो? केही न केही देखिन्छ। त्यो कहाँनिर हो?
हामीले हाम्रो माननीय मन्त्रीज्यूले भन्नुभएको छ भ्यालीमा काम गर्ने इन्जिनियरहरूको नो प्राइभेट लाइफ। हाम्रा साथीहरू खट्नुहुन्छ, तपाईँले हेर्नुहोस् न, हामी गर्छौँ,
5-7 दिनमा देख्न सकिन्छ। बौद्ध चोरपाटी भनौँ अथवा नागढुङ्गा पक्का हो, केही न केही देखिन्छ।
हामी केही न केही गर्छौँ।
हस्
पानी परेन भने हिलो भएन केही दिनमा केही हुन्छ, केही त्यो तलमाथि हुन सक्ला है, त्यो
मौसम हेर्नु, त्यो मौसम त तपाईँले लड्न सक्नुहुन्न नि,
हस् हस्, तपाईँलाई धन्यवाद।
केही दिन तलमाथि हुन सक्ला, फेरि 5 दिन 7 दिन
म डाक्टर सूर्यराज आचार्य तपाईँसँग आएर कार्यक्रमलाई टुङ्ग्याउनु पर्ने हुन्छ।
त्यो मौसम त हेर्नु पऱ्यो नि।
यो पूर्वाधार चाहिँ डेगिलो बनाउने वा नियोजित रूपमा, षड्यन्त्र त नियोजित रूपमा छन् हाम्रोमा राजनीतिक षड्यन्त्रहरू, पूर्वाधार नियोजित रूपमा नभएको भन्नु भने यत्रो पोलिसीहरू पनि भएको छ। तपाईँ आफै पनि चुनाव हारे पनि काठमाडौँको एउटा क्षेत्रको त 5 वर्षको प्रतिनिधित्व हो नि, तपाईँको पार्टीले तपाईँलाई खटाएको, तपाईँको कन्ट्रिब्युसन के रहने अन्तिममा?
अब हाम्रो कन्ट्रिब्युसन भने के हो भने हाम्रो कन्ट्रिब्युसन यही नै हो। हेर्नुहोस्, हामी खबरदारी गर्ने, हामी पोजिटिभली खास गरी सरकारको अहिले जे उहाँहरूले राम्रो गर्नुभएको छ त्यसको हामी अननेसेसरीली त्यसको क्रिटिसाइजै गर्ने पनि होइन र नराम्रो भएको कुरा आलोचना मात्रै गर्दाखेरि पनि हाम्रो एउटा अप्रोच के हो भने पोजिटिभली यो सुझाव दिने। अब त्यो गर्दाखेरि पनि भएन भने त त्यो आलोचना पनि हामी गर्छौँ। र खास गरी अब यो काठमाडौँको मेयर साहब यहाँ हुनुहुन्छ, म फेरि उहाँलाई विनम्र म के निवेदन गर्छु भने अहिलेसम्म उहाँको एप्रोच के देखिएको छ भने यही पुरानो संयन्त्रभित्र पुरानै नियम कानुन पुरानै कर्मचारीको भित्रबाट उहाँले केही गर्न खोज्नु भएको छ, त्यो सम्भव छैन।
छोटोमा
त्यसलाई रिभिजिट गर्नुहोस्। संरचनात्मक चेन्जेस, त्यो संरचनात्मक परिवर्तन भनेको अहिलेको नगरपालिकाको तहमा सजिलो छ, सङ्घीय सरकारको भन्दा उहाँलाई सजिलो छ र त्यो कुरो उहाँको इच्छा शक्ति होला त उहाँले जान्नुहोस्, त्यसलाई हामी कदर नै गर्छौँ। तर उहाँको पर्फर्मेन्स चाहिँ अलिकति चाहिँ नि तपाईँको जनताले नागरिकले सोचेको भन्दा निकै तल उहाँको छ, अझै उहाँलाई मौका छ त्यसको लागि।
हस् हस्, अन्तिममा निचोडमा तपाईँ भनिदिनुहोस्, यो अवस्थाको दोषी को?
होइन, यो अवस्थाको दोषी त यो
तपाईँले फिडब्याक त दिइसक्नुभयो यो यो गरौँ भनेर, दोषी
होइन, यो अवस्थाको दोषी गएको 20-25 वर्षको हाम्रो बिग्रेको राजनीति र त्यो राजनीतिक कर्मचारी तन्त्र र हाम्रो प्राविधिक संयन्त्रहरूमा भएको राजनीतिक हस्तक्षेप त्यही नै हो।
सपार्न चाहिँ अब सपार्न अब
अब सपार्नलाई के गर्नु पर्यो? सपार्नलाई यो मलाई एक मिनट दिनुहोस् है, एक मिनट दिनुहोस्।
एकदम हस्
आज अघि दिउँसो सम्माननीय प्रधानमन्त्रीज्यू र अर्को नेकपाको अध्यक्ष संयुक्त उहाँहरू एउटा कार्यक्रममा जानुभएको थियो। त्यो कार्यक्रम के थियो भने वामपन्थी इन्जिनियरहरूको चाहिने सङ्गठन थियो, दलीय सङ्गठन।
छुट्याइदिनुहोस् है।
त्यस्ता भङ्ग गर्नुहोस्, एउटा कारण त्यहाँ पनि छ। हेर्नुहोस्, जब तपाईँ प्राविधिक कुराहरूमा राजनीतिकरण गरिदिनुहुन्छ, नेपाल इन्जिनियरिङ एसोसिएसन, हेर्नुहोस् हामीले जुन प्राविधिक यस्ता कुराहरू भन्यौँ नि, त्यो उहाँहरूको सडक विभागबाट आउनु होइन, ती कुराहरू हाम्रो इन्जिनियरहरूको एउटा जुन सामूहिक प्रयत्न हो त्यसमा पनि राजनीतिकरण गरिदिनु भएको छ।
हस्
त्यस्ता कामहरू बन्द गर्नुहोस्। र यो कुरालाई फेरि म के भन्छु भने भुइँमा पुगेर यसको संरचनात्मक र पद्धति, एउटा बलियो पद्धति कसरी बनाउने, पूर्वाधार निर्माण मर्मत सम्भारको पद्धति कसरी बन्ने, जिरोमा गएर हामीले बहस गर्नुपर्ने अवस्था छ।
हस्, समय दिनुभयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नाजुक अवस्थामा पुगेका सडक पूर्वाधारका दोषी को हुन्, सडकलाई डेगिलो बनाउनका लागि के के गर्नु पर्ला र यस्तो समस्या कहिलेबाट हट्ला भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा काठमाडौँ महानगरपालिकाका मेयर बिद्यासुन्धर शाक्य, यसैगरी मध्यमाञ्चल सडक क्षेत्रीय निर्देशनालयका निर्देशक शिबहरि सापकोटा र पूर्वाधारबिद् डाक्टर सूर्यराज आचार्यहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद।